लागिरहेछ।
यो केही देखिँदैन त हरनभन्दा त। ए साथीहरू, हामी चाहिँ झापाको गर्मीलाई पछाउन यहाँ हामी रमिते डाँडा आएको छौँ। यस साथीहरू,
लगभग मौसम पनि दामी छ। पहिले पहिले यहाँ घर थिएन, अहिले घर छ।
Hello guys, welcome back to my YouTube channel. Hope you guys तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी चाहिँ यहाँ झापामा चाहिँ गर्मी बढेर
गाड़ी स्टार्ट कर। नहीं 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 नहीं।
लेकिन ये साला कर क्या रहा है यहाँ?
यहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ पछाडि, जुगल भाइ ह्यान्डसम है साथीहरू। ल अब तपाईँहरूलाई भिडियोमा जोड्ने नै छौँ साथीहरू। अब हामी चाहिँ हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। यहाँ चाहिँ कुन पेट्रोल पम्प हो, पेट्रोल पम्प पनि थाहा छैन होइन भाइ। ल यहाँ चाहिँ गर्मी गर्मी छ, अब यसरी लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अब रमितेतिर प्रस्थान गर्दैछौँ होइन भाइ?
हो दाइ।
अब यहाँदेखि हामीलाई कति लाग्ला त
यहाँबाट
है साथीहरू? हामी मधुमल्ल बजार आइसक्यौँ।
हामी यहाँबाट दाहिने लागिन्छ।
दाहिने हो। ल केही छैन, अब हामी
म पनि अस्ति आउने धेरैपल्ट आएको छु, तर ट्याक्कै बाटो चाहिँ यति मजा चाहिँ लोकेसन चाहिँ थाहा छैन। यो बाटो यता के अरे दाहिने गयो भने भुँडी पुगिन्छ, यता देब्रे।
भुँडी पनि ठिकै हुन्छ त होइन?
हजुर,
भुँडी पनि ठिकै हुन्छ त।
अँ त्यहाँ त गर्मी त्यहाँ त उस्तै त दाइ।
उस्तै हो।
अँ त्यो अलिक के अरे तल बेसी नै पर्छ नि त।
ए फेरि त्यसो भने त माथि नै जानुपर्छ। यहाँ चाहिँ हाम्रो पुर्खाहरूले नुन चामल तेल बोक्न आउँथ्यो होइन हाम्रो पुर्खाहरू।
पहिल्यै
अनि यहाँ चाहिँ हाम्रो बाजेको पालामा
हाम्रो बाजेको पालामा हामीले नुनहरू खाने
पाहाडदेखि चाहिँ यहाँ आउँथ्यो अरे पुर्खाहरू,
ढाकरबाट बोकेर
ढाकरबाट हाम्रो गाउँघरतिर लाने गर्थ्यो। यहाँ यो बाटो त थुप्रै हिँड्यो, तर कहाँदेखि पो छिर्छ हौ उता। अब हामी कहाँ जाने, कहाँदेखि पो उता छिर्छ?
अब हामी कहाँबाट भित्र छिर्नुपर्छ भने यहाँबाटै होला सायद, यहीँबाट भित्र जानु जस्तो लाग्छ, यहीँबाट
यहाँदेखि जस्तो लाग्दैछ। हो, यही हो। भण्डारी चोक आइसक्यौँ साथीहरू। अब यहाँदेखि उकालो लाग्नुपर्ने हुन्छ साथीहरू।
अब यहाँबाट चाहिँ हामी जानुपर्ने माथि देखेको पहाड
देखाइदेऊ भाइ, देखाइदेऊ जुम गरेर अरे क्या।
हजुर।
धोबेनी बजार। ल गाइजहरू, हामी फाइनली धोबेनी बजार आइपुगिसक्यौँ।
अहिले अब लस्टै अब पिरो पनि आइपुग्यो, माथि चाहिँ जानुपर्ने
ल है साथीहरू, हामी माथि बादल भएको माथि माथि जाँदैछौँ है हामी चाहिँ साथीहरू।
हामी जानुपर्ने यहाँबाट डाँडातिर जानुपर्ने।
अहिलेको गर्मी मौसममा चाहिँ साथीहरू भाइरल ठाउँ चिसो होइन, बेसी चाहिँदैन क्या साथीहरू। ल है, तपाईँले खोज्नु भएको मान्छे बादल माथि उक्लेछ। केही समय तपाईँहरू सम्पर्क नगर्नुहोला। यो के हो साथीहरू? AC AC AC. दुर्घटनाग्रस्त क्षेत्र यस्तो छ, दुर्घटनाग्रस्त क्षेत्र नभए त के हुन्छ त? क्या क्या देखो न गाइस।
बाटो चाहिँ बाटो होइन, ट्र्याक्टर रहेछ है, टर्निङै टर्निङ है।
ए टर्निङ त भाइ यहाँ त अनि पुरै एस छ नि हौ।
ला
यो त ठुलो काटेन अन्त भ्याङ्ग
चिसोले मरिन्छ होला नि त।
चिसो लाग्ने हो। ए कति गर्मी खाँदै बस्ने त अनि भाइहरू, यस्तो चिसो खान छोडेर यार। आहा,
अब
यो के हो? ज्याकेट चाहिँ बोकेर आउनु पर्थ्यो भाइ, ज्याकेट चाहिँ बोकेर आउनु पर्थ्यो। अब काम्दै हिँड्ने बेला भयो।
ए
खाल्टो पनि देख्न छोडियो कि क्या हो?
चिसो बाक्लो लागेको,
यस्तो बाक्लो लागिरहेछ त।
तर भिडियोमा चाहिँ त्यस्तो बाक्लो देखिरहेको छ कि, तर रियलमा त तल भ्यूले झापामा त्यो कति गर्मी छ,
हुन त महापर्ख हो नि त, छैन? त्यो टर्निङ छ नि, अब यसले मार्ने भयो। रोको जरा, सबर करो। आमामा खाल्टै देखिन यार यो दाइको। भाइ छोडिदियो, डाहा गर्छन् साथीहरूले यस्तो न। ल है साथीहरू, रमितेको चाहिँ ताजा ताजा अवस्था यो रहेको छ साथीहरू। तपाईँहरू पनि आउनुहोस्, यो तातो हामीलाई रिसाउने ठाउँ रमिते डाँडा साथीहरू। अहिलेको ताजा ताजा अवस्था यो हो नि त साथी हो। आहा, 15-16 सेकेन्डको भयो होला।
कस्तो बाक्लो लागिरहेछ।
यो केही देखिँदैन त हरनभन्दा त।
दाजुभाइ चाहिँ रमिते डाँडा जाँदैछौँ होइन,
ओ
गाडीहरू आउँदैछ, त्यो गाडीहरू नदेखिँदो रहेछ,
गाडी आउँदो रहेछ, देखिँदैन यार।
एकदम चिसो भयो मलाई चाहिँ। लगभग अब हामी रमिते डाँडा पुग्न लाग्यो।
लगभग लगभग हामी पुग्न आँटिसक्यो,
टाइम छ, बाटो पनि यस्तो छ
दुइटै हुने हो,
नहेर्नु चाहिँ,
घुमाउनु पनि छ।
पानी पनि पर्न थाल्यो अलिअलि।
ए साथीहरू, हामी चाहिँ झापाको गर्मीलाई पछाउन यहाँ हामी रमिते डाँडा आएको छौँ।
अब हामी
यस साथीहरू,
लगभग मौसम पनि दामी छ। पहिले पहिले यहाँ घर थिएन, अहिले घर बनिसकेको छ, अनि बन्दै रहेछ अहिले।
कुङ्बा हेभन इन लज
घरि पनि बिक्री छ यो घरि डाँडा।
घडेरी बिक्रीमा छ है साथीहरू, लिनु भने आउनुहोस् है।
अहिले कसैले चिसोमा बस्न मन छ भने यो डाँडा घरको बिक्रीमा रहेछ।
सबै यहाँ त नयाँ नयाँ कटेजहरू बन्दै रहेछ। अच्छा जाडो भयो साथीहरू।
अब चाहिँ हामी पुग्न लागेको छौँ है, थोरै बाँकी छ। यो माथि डाँडामा थियो, जानुपर्ने चाहिँ थोरै चाहिँ अब पछि बाटो रहेछ। अलिअलि घाम देखिरहेको छ अहिले त। फाइनली हामी आइपुग्यौँ।
फाइनली हामी आइपुगेको अवस्था।
फाइनली हामी चाहिँ रमिते पुग्यौँ। त्यसपछि हामीले पार्किङ गऱ्यौँ। अनि म चाहिँ पुरा बोल्दै थिएँ माइक छ भनेर, लास्टमा चाहिँ माइक चाहिँ उता हेलमेटमै छोडिराखेको रहेछु। अनि म चाहिँ बोलेको बोलेकै छु। अनि अहिले चाहिँ मैले भोइस ओभर गर्दैछु। म चाहिँ हिन्दीमा थोरै बोलिरहेको थिएँ, हिन्दी चाहिँ मलाई बोल्न आउँदैन नि त। अनि त्यसपछि हिन्दीमा बोल्ने कोसिस गरिरहेको थिएँ। अनि त्यहाँ हाँस्दै हाँस्दै हामी जाँदैथ्यौँ। लास्टमा माइक चेक गर्दा त माइक त छैन साथी हो। गाना बजिहाल्छ नि, के गर्नु, कपिराइट आइहाल्छ। ल है साथीहरू, हिजो आज चाहिँ अहिलेको नयाँ नयाँ अपडेट। हिजो आज चाहिँ धेरै सुनसान रहेछ है यहाँ आउँदा चाहिँ। पहिला चाहिँ भिडभाड थियो साथीहरू। साथीहरू किन यस्तो साह्रो सुनसान भएको टेन टावर हिजो आज साथीहरू भनिदिनुहोस्। बर्खा लागेर हो साथीहरू, लास्टै सुनसान छ त हौ आज त यार। कहिले यो ठाउँमा यस्तो त देखेको थिइनँ त हौ साथीहरू। रमितेको यसो चिसो मौसममा रमाइरहेको छु साथीहरू, डगी डगी साथीहरू। माइक चाहिँ तल झुन्डाइराखेर साथीहरू रमितेमा यस्तो मजाले पानी परिरहेछ साथीहरू। हामी चाहिँ हिँड्न आँटिरहेको थियौँ साथीहरू, पानी चाहिँ आइहाल्यो होइन। यस्तै छ साथीहरू, ताजा ताजा। हामी चाहिँ हिँड्नै आँटिरहेको थियौँ। अब पानी रहेर एकछिनमा हामी जानेछौँ साथीहरू। ल है साथीहरू, पानी एकदम परिरहेको छ। अब हामी चाहिँ फर्किन आँटेको यस्तै पानीमा। के यस्तै पानीमा हामी फर्किने त भाइ, कि हामी अब जाउँ? एकछिन बस्नुपर्छ होला हौ भाइ, त्यत्रुकै भइन्छ जस्तो छ। पानी त पऱ्यो नि, बस माथि फर्कौँ। अनि पुरै पहेँलो भइसक्यो त अनि कहिले गयो?
लु 50को।
ए अलिक हरियो हरियोहरू छैन?
यो 50 रुपियाँको मुठाको।
असीले अलिक हरियोहरू ताजाहरू देखाउनु न।
यी हो यो अघि टिपेको ताजा। तपाईँको आँखा के भएको छ?
कति हो यो?
50 एउटा, यो पनि 50, दुईटाको 100। यो पनि 50, दुईटाको 100। दुइटै लगिदिनु न हौ।
नलानु हो दुइटा त के गर्नु,
कान्छी
एक्लो जिन्दगी।
यो एउटा लगिदिनु 80को, एउटा एउटा त किनिदिनु न हौ।
पहेँलो पहेँलो छ, लाँदा बिग्रिहाल्छ नि।
होइन यस्तो हरियो दिँदा पनि तपाईँलाई पहेँलो पहेँलो देख्नुहुन्छ। त्यो पनि लगिदिनु,
सिस्नु
त्यो पनि लगिदिनु।
यो त कुन सिस्नो हो?
100 रुपियाँ।
पातले सिस्नु होला हौ।
हजुर
पातले त होइन होला हौ।
यो चाहिँ कसरी खोर्सानी?
के जाति? 100 रुपियाँ।
100 रुपियाँ।
अँ
दुईवटा
दुइटा लानु नि, राम्रो छ हौ।
लैजाउँ ल, एउटा मात्रै हुन्छ।
एउटा मात्रै।
ल गाइजहरू, हामी चाहिँ भिजेर मुसा भइसक्यो होइन। यहाँ चाहिँ धन्न घर रहेछ होइन साथीहरू, बच्यो चट्ट। यहाँ चाहिँ यस्तो पानी परिरहेछ। आमामा, यहाँ चाहिँ दामी एउटा कटेज बन्दैछ यहाँ चाहिँ दामी। धन्न यसले हामीलाई रक्षा गरो साथीहरू हेर है। यसको एकछिन अब यो पनि फेरि उग्रेपछि हामी जानुपर्छ। अब अघि गर्मी भयो, अहिले अब यहाँ चिसो हुन थाल्यो साथीहरू, यस्तै छ। यस नेपालको मौसम हावापानी एकदम दामी छ साथीहरू। ल साथीहरू, अघि चाहिँ हामी पानी परेर लुत्रुक्कै भएको थियौँ, अहिले चाहिँ हामी पुरा गर्मी गर्मी तातो तातो ठाउँमा आइसक्यौँ हामी चाहिँ साथीहरू। अब टक्क बाजे हामी चाहिँ चट्ट यस्तो क्लियर मौसम भइरहेछ साथीहरू। अब यहाँ चाहिँ हामी उखुको जुस खान गइरहेछौँ। यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीहरूले उखुको जुस चाहिँ पेल्नु हुँदैछ, अब खाने हो हामी होइन भाइ। अनि हामी लाग्ने हो होइन उखुको जुस खाएर। ल साथीहरू यस्तै छ।
चट्ट सब्जीहरू किन्यो होइन। यस्तै छ यहाँ चाहिँ धेरै तातो छ, अघि चाहिँ आमामा माथि त चिसोले है साथीहरू। ल है गाइजहरू, त्यस्तै रहेछ। हामी चाहिँ फर्किँदैछौँ माथि पुगेर।